विदेशमा बसेका साथीहरू, कलङ्गा हाइड्रो पावरको आइपिओ खुलेको छ। अब फेरि एप्लाई गर्न सोच्दै हुनुहुन्छ भने पहिलो यो कुरा बुझ्नुहोस्, सुन्नुहोस् र अलिकति रिमाइन्ड गर्नुहोस् आफ्नो दिमागलाई। यदि तपाईँले रेमिट कोटाबाट पहिले नै एप्लाई गरिसक्नुभएछ भने अब फेरि एप्लाई गर्न पाउँदैन। एप्लाई गर्न मिल्यो भने त्यो पछि गएर रिजेक्ट हुन्छ या त not allotted हुन्छ। साथीहरू, कलङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ अहिले सर्वसाधारणका लागि खुल्ला भएको छ। तर धेरै विदेशमा बस्ने नेपाली साथीहरू एउटै ठुलो कन्फ्युजन के देखिएछ भने त्यो भनेको पहिला रेमिट आइपिओ भरिसकेछौँ, अब फेरि जनरल पब्लिकमा एप्लाई गर्न मिल्छ कि मिल्दैन? अब यसको कानुन अनुसार, रुल अनुसार यसको जवाब भनेको अब यसलाई सरल भाषामा बुझ्ने हो भने यो आइपिओमा पहिले नै विदेशमा रोजगारी गरिएका नेपालीहरूको लागि 10% छुट्टा कोटाले खोलिएको थियो। त्यो कोटामा एप्लाई गर्नका लागि रेमिटान्स एकाउन्ट, लेबर अप्रुभल र मेरो सेयरहरू चाहिन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने के हो भने यदि तपाईँले 10% कोटामा पहिले नै एप्लाई गरिसक्नुभएछ भने अब फेरि कलङ्गा हाइड्रो पावरको जनरल पब्लिकमा एप्लाई गर्न पाउँदैन। अब यसको रिजन के हो? एउटै आइपिओमा एउटै व्यक्तिले दुई पटक आवेदन दिन मिल्दैन। यदि कसैले पहिल्यै रेमिटबाट एप्लाई गरिसकेछ, फेरि जनरल पब्लिकमा एप्लाई गर्छ भने त्यसको एप्लिकेसन रिजेक्ट हुन्छ। रिजेक्ट भएन भने पछि not allotted हुन्छ। एलाउटेड त कहिले पनि हुँदैन। र अब अहिले एप्लाई गर्न मिल्ने भनेको नेपालभित्र सर्वसाधारणहरूले कि त विदेश बसेका तर पहिले रेमिट कोटामा एप्लाई गर्न छुटेको या त रेमिट एकाउन्ट छँदै छैन, जनरल मात्रै भर्नेहरूले भर्न पाउँछन्। त्यसैले साथीहरू, आइपिओ भर्नु अघि पहिला इन्फर्मेसन राम्रोसँग बुझ्नुहोस् र सेयर बजारमा पैसा मात्र होइन, सही जानकारी पनि धेरै इम्पोर्टेन्ट हुन्छ। साथीहरू, यस्तै आइपिओ, सेयर मार्केट, फाइनेन्सियल नलेजको भिडियोको लागि मेरो पेज र च्यानललाई सब्सक्राइब गर्नुहोस्। सिकेर लगानी गरौँ, बुझेर अगाडि बढौँ।